नेपाली समाजमा दिन प्रतिदिन एक खालको पारिवारिक विखण्डन भइरहेको छ, जसको कारण घर परिवार छेदविच्छेद भइरहेको छ, बालबच्चाहरू जिउँदो टुहुरा बनिरहेको छ। एकदम दुःख लाग्छ र हामीले धेरै जोडीहरूलाई मिलाउने प्रयास पनि गर्छौँ। तसर्थ अब हामीले कुनै करकाप गर्ने कुरो पनि होइन, उहाँहरूको स्वतन्त्र एउटा आफ्नो अधिकारको कुराहरूलाई पनि हामीले कदर गर्नुपर्छ। तर कानुनी प्रक्रिया पनि छ होइन। अब तर यो बिग्रिसकेको अवस्थामा कसरी सच्याउने भन्ने हो र भन्छ नि, फुटिसकेको सिसालाई कसरी जोड्ने भन्ने खालको एउटा हुन्छ। तर त अहिले विज्ञानले प्रविधिले त्यसलाई जोड्छ र हामी पनि कानुनी पाटाहरूलाई जोडजाम गरेर जोड्ने प्रयास गऱ्यौँ। तर आज यी भाइ बहिनीहरूलाई हामीले 24 घन्टा डिसिजन गर्न चाहिँ समय दियौँ कि हिजो नै उहाँले डिसिजन दिन सक्नु भएन, एकअर्कालाई छोड्ने, आफ्नै श्रीमानसँग जाने, अर्थात् आफ्नो आफ्नो बाटो गर्ने गरी खाने, एकअर्काको जिन्दगीमा अब दोबारा फेरि कुनै किसिमको प्रकारको दखल नदिने, दखलबाजी नगर्ने, सम्पर्कविहीन, कन्ट्याक्टलेस बस्ने भनेर चाहिँ भनेको मुनिबाट राख्नुहोस् त भनेर जुन हामीले शर्तहरू गरायौँ। तर पछि उहाँहरूको अब भाइले अब कस्तो डिसिजन गरेर आउनुभयो बहिनीले, हामी त्यो कुरा उहाँसँग बुझ्न चाहन्छौँ। के छ भाइ बहिनीहरू सन्चै छ?
सन्चै हो सर।
हिजो कति बेला घर पुग्नुभयो
हामी ठ्याक्कै 9 बजे सन्चै छ।
हो? अब हिजो डिसिजन लिन गाह्रो भइरहेको थियो होइन, अब के गर्ने त?
हजुर।
तपाईँहरू जाँदाखेरि के के कुराकानी भयो तपाईँहरू बिच, ल भन्नुहोस्।
गाडीमा त भएन, गाडीमा त अब एक अब म चालक भइगएँ, चालकले अब बोल्दै अब त्यसमाथि अँध्यारोमा त अब गाह्रै हुन्छ होइन। अब माथि अब मान्छेको नास्ता खाइवरी घर पुग्दा ठ्याक्कै 9 बजी हुन्छ। अनि त्यहाँबाट अब घरमा अब कुरा गर्दाखेरि अलिक टाइम लाग्यो। हुन्छ अब त तिमीहरू राजी खुसी छ भने ठिकै छ, गर्नु, म अनि अब यता साथ सहयोग गर्छु भन्नुहुन्छ बुवा आमाले।
बुवा आमाले ठिक छ नि? बुवा आमाले पक्का स्वीकारेको बुहारी हो बहिनी?
पक्का छ।
घर गएको कस्तो छ घरमा उहाँको, ल भन्नुहोस् उहाँको घरको अवस्था।
ठिकै छ।
हो, घर कस्तो रहेछ? ठिक छ, बास बस्न योग्य छ?
छ सर।
अनि अब उहाँको बुवा आमाले के भन्नुहुन्छ?
स्वीकार्नुहुन्छ।
भर्खर स्वीकार्नुहुन्छ?
हजुर।
के भन्छ, बुहारी स्वीकार्छु भन्यो, पुरा हेऱ्यो, तिमीलाई हेऱ्यो राम्रोसँगले?
अँ।
अब यो दुःखको कुरा के छ भने ठिक छ, अब यता जोडी बन्दै गर्दा उता त फुट्दैछ छुट्दैछ पहिलाको पति, के गर्ने त अब?
अब म त मिल्दिनँ उसँग भने नि। अब जति भन्नु हिजो नि भनेको, तर म मिल्छु, म स्वीकार्छु भन्दै हुनुहुन्थ्यो, तर म त मिल्दिनँ।
नमिल्ने
अब हामी त छुट्न सक्दैनौँ कुनै हालतमा पनि। भोलि अब यस्तो केही घटना भयो हुन्छ, अब जबरजस्ती छुटेर के गर्ने सर, म त छुट्न सक्दिनँ।
माया त्यस्तो लाग्छ यो उहाँको हो श्रीमानलाई अब भनेपछि अब बिर्सिनै दिने, चटक्कै छोडिदिने, अनि अलिकति कमसेकम अलिअलि त माया लाग्छ होला, याद आउँछ होला नि त बहिनी।
अब याद त आउँछ नि, याद आए पनि अब जस्तै छ नि, अब हरेक कुराहरू आफ्नै हुनुपर्छ।
तर तपाईँको अहिलेको जस्तो याद आए पनि कन्ट्रोल गर्ने, नियन्त्रण गरेर के गर्ने, श्रीमानलाई त्याग दिने। तर त्यो तपाईँको श्रीमानले पनि माया चाहिँ तपाईँलाई एकदम धेरै राम्रो गर्दो रहेछ, धेरै गर्छ।
ए टेबलमा राखिदिनुहुन्छ ल।
जसले हरेक गल्तीहरूको क्षमा गर्न सक्छ त्यो चाहिँ साँचो माया हो। होला उसको धेरै कमी कमजोरी
माया गर्ने मान्छेले उसको दाइलाई त्यो राति 10 बजे किन गयो भनेर उसले एकल फोन गरेर सोध्नु सक्नुभयो त?
होइन, त्यो त एउटा सोधी खोजी, एउटा शङ्का उपशङ्का भयो
सोध्नुभयो उसले? उनीहरूले फोनै उठाएन। उनीहरू त्यो जुन चारजना आएको थियो नि सर, उनीहरूले फोनै उठाएन अरे उसको। अघि आधी घन्टा एक घन्टा बोलेर आएको उसँग इमोमा, फोनै उठाएन अरे। मेसेन्जरमा गरेको अरे, मेसेन्जरमा पनि उठाएन अरे दाइले पनि, यता अर्को भाउजूले पनि उठाउनु भएन अरे।
गलत काम गरेर त कहाँ आउँछ त अनि?
त्यसपछि उसले ब्लक गरिदियो अरे होइन।
होइन, कतै उहाँहरू काममा होला, अब कतै काम
अनि मिस कल गर्छ अरे, अनि त्यसपछि अब फेरि तत्कालै कल फर्काउँदाखेरि नउठाउनु
नेटवर्कको समस्या पनि हुन्छ नि त पहाडमा होइन।
होइन।
वाइफाई हुने घरमा नेटवर्क त
पहाड कुन ठाउँ परे?
पहाड भए पनि वाइफाईको अहिले सुविधा छ।
वाइफाईको सुविधा छ त्यहाँ त, प्रत्येक घरमा वाइफाई छ।
के को
ठ्याक्कै कहाँ परे तिम्रो घर त उहाँ अहिलेको बहिनी तपाईँको?
मेरो घर अब जिरीदेखि माथि हो ठिक्कै भन्नु त हरिसे नै भन्छ,
भन्दै हुनुहुन्छ हरिसे
जिरीदेखि माथि भनेको यो कुन जिल्ला पर्यो?
तेह्रथुम।
ए तेह्रथुम जिल्ला हो।
तेह्रथुम जिल्ला।
त्यसलाई
अब यो त गाह्रो कुरा भयो है।
हजुर
अनि भाइ के छ अब जो तपाईँको अब उहाँको जग्गा त तपाईँले फिर्ता दिनुपर्छ
फिर्ता दिन्छु तर सर म उसकै नाममा गर्दिनँ, छोराछोरीलाई दिने हो।
होइन, उसको सम्पत्ति त दिनु पर्यो नि त।
उसको सम्पत्ति दिने तर म छोराछोरीलाई दिने हो।
र तपाईँमाथि उहाँले दाबी गर्नुभएको छ जुन एउटा जारी विवाह खर्च लगायत अब मिलाएर 5 लाख रुपियाँ
हजुर 5 लाख रुपियाँ त भन्नुभयो, तर आजभन्दा 10 वर्ष अगाडि 5 लाख त बिहे त निकै गतिको हुन्छ होइन।
होइन, त्यो त बिहेको कुरा मात्रै होइन, अन्य पनि कुराहरू होला नि त, अन्य कुराहरू पनि हुन्छ नि त।
त्यो हो, म मान्छु, अन्य कुरा छ। अब सुनको कुरा गर्नुभयो अरे, सुन त अब खोइ उसलाई सोद्धाखेरि उसलाई सोद्धाखेरि अनि सुन अब कति लगाइदिएको छ त भन्न त,
सुन उसले एक आना पनि लगाइदिएको छैन सर, म आफैले मेरो दुःखले लगाएको हो। उसले पठाएको पैसा उसले जे जे गर भने त्यो मात्रै गरेको छ, मैले कसै खाएको छैन।
उसको पैसा पनि चलाएको छैन अरे।
मैले
अनि 5 लाख त कसरी तिर्नु तपाईँले?
उसको आमाले भन्दै थियो, उसको आमाको 60,000 चलाएको भन्दै थियो
उसको 60,000 अरे, 60,000 पनि उसको छोरोकै लागि गरेको अरे।
दाइले भन्दै उसलाई विदेश पठाउँदाखेरि नै मेरो जेठा दाइसँग पठाएको, त्यहीमा सकेको।
फेरि उसलाई विदेश पठाउँदाखेरि
मैले कुनै खर्च त्यस्तो सब गरेको छैन।
त्यो पैसा मैले खर्च गरेको छुइनँ, उसको पैसा खर्चै गरेको छुइनँ, 5 लाख त कसरी हुन्छ?
म त्यस्तो खर्च गरेर हिँड्ने मान्छे पनि होइन सर, मैले गरेको पनि छैन। अब उसले पनि भन नि हिजो,
1-2 लाख भने त ठिकै हो, त 5 लाख चाहिँ म सक्दिनँ भन्छ नि ऊ पनि। अब कहाँ म उसको न सुन लगाएको छु, न उसको पैसा खर्च गरेर हिँडेको छु, न केही गरेको छु।
होइन, यस्तो नि त, कसैको जिन्दगी नै उसको त जिन्दगी त बिग्रियो त, बर्बाद भयो त, घरै बर्बाद भयो त।
जिन्दगी बिग्रियो भन्नुभयो होला कि घर बर्बाद त उसले पारेको, उसलाई मैले पारेको होइन त घर बर्बाद त, उसले त आफै गरेको नि त।
5 लाख 5 लाख त
घर आगो लाउने अनि गएर मेरो बुढीले घर आगो लगाएर मलाई छोडेर गयो अर्को केटासँग भनेर त अब गाउँभरि हल्ला फैलाउँदै हिँड्नु त भएन नि त।
त्यो
घरै आगो लगाएको छ।
त्यो त्यति बेला
म थिइनँ, हामी नै थिएनौँ।
त्यति बेला त हाम्रो बन्चरा थियो।
म भनेको दुध बोक्ने काम
अनि उसले भनेकै कुरामा तिमी कसरी भन्दैछौ त?
उसले भनेको नि हिजो।
होइन, उसले भन्यो त तिमीलाई त, तिमी त्यो फेरि आधार आफूले कि आँखाले देखेको हुनु पऱ्यो।
अन्त उसले पनि भनेको त्यो त अब त्यहाँ त म दुध बोक्दाखेरि भनेको यो घर त नि आगो लागेको रहेछ त भन्दाखेरि अब उसको छिमेकीले के को आगो लगाउनु त्यो कान्छीले आफै आगो लगाएर मेरो बुढीले आगो लगाएर हिँडेको रुँदै मेरो बुढीले छोडेर हिँड्यो भने
होइन, त्यो त ठिक छ, उसको सम्पत्ति आगो लाग्यो होइन, त्यो आफ्नो सम्पत्ति आगो लाग्यो, फेरि उसले जोड्छ होइन, त्यो सब मान्छेलाई काटमाट गरेको छैन, अर्को श्रीमती ल्याएको छैन नि त।
आगो लगाएर।
अब अलिकति हामी उहाँसँग कुरा गरौँ। अब मेन कुरो उहाँहरूको र तपाईँहरूको कुरा मिल्नु पऱ्यो है। है, अब उसले के भन्छ, हामीसँग त अब हामी त होइन, हामी त अब जे गर्छ जे गरे पनि अब स्वेच्छा
अब तपाईँहरू त मिडिया हो, अब
त्यही त।
होइन, स्वेच्छा भन्नु हामी त
बञ्चर हानेको हामी त सिर्फ अब सामान माग्दाखेरि अब सामान ल्याइदिने हो।
अब उसले बोल्यो, उसले बोल्दैछ तपाईँलाई रिस उठ्यो, त्यसरी बुढी नै उडाइदिनु भएको। अब त्यो भन्नु त कहाँ मिल्यो त अनि?
होइन, त्यस्तो त अझै होइन, त्यो हाम्रो त बोलचालै भएको छैन नि, कसरी अब एकैचोटि डाइरेक्ट अब बुढी उडाउनु त।
त्यसो त भन्न मिल्दैन नि त। अब यत्रो संसार अब स्वीकारिरहनु भएको छ, हामी बिच माया प्रेम छ भनेर स्वीकारिरहनु भएको छ, अनि लास्टमा गएर चाहिँ अब उसले घर बिगारिदिएर मैले उसको गर्ने त्यो त भन्न मिल्दैन नि त है। कुरा गर्नु न, तपाईँहरू कुरा गर्नु। भोलि तपाईँहरू कानुनी रूपमा तपाईँहरू माथि जानुभयो भने पनि कानुनले पनि तपाईँहरूलाई भन्ने यही हो क्या, उसले त आफ्नो हर्जना त लिन पाउँछ कानुनी रूपमै तपाईँहरू जानुभयो भने पनि, बुझ्नुभयो? कानुनी रूपमा गयो भने त झन् तपाईँ हामीलाई यहाँ हामीले भने जस्तो गर्दैन कानुनले त। तपाईँलाई त एउटा फिक्स टाइम दिन्छ, यो गर, अब के गरेर हुन्छ, आफ्नो घरबारी बेचेर हुन्छ, के गरेर हुन्छ कि पुर्ताल गर भनेर बोलिदिन्छ कानुनले। कानुनी हिसाबले जाँदा पनि।
हुन्छ। त्यो के अरे अब के अरे गाईको चोर गाईलाई त जति बाँधे पनि फेरि चोरी नै हाल्छ।
हजुर सर, म के भन्छु भने अब मेरो लागि केटी छ भनेर होइन, मैले हेर्नु न तर मेरो छोराछोरीको लागि
होइन, तपाईँको सोच एकदम महान हो। बुढीको यत्रो चाहिँ नि गल्ती थाहा पाउँ होइन, तपाईँले यत्रो बुढीको गल्ती थाहा पाउँदा पनि तपाईँले माफ
सर मैले बिक्री गरेको छु। हजुर सर, मेरो बुढीको आनी बानी सबै मैले बुझेर पनि मैले छोराछोरीको हाँसा खुसीको लागि सर मैले बिक्री गरेको।
बोल्नु हुँदैन, म बोल्छु।
मेरो बुढीको आनी बानी मलाई सबै थाहा भइसकेको छ के छ भनेर, तैपनि मैले मेरो छोराछोरीको लागि चाहिँ मैले बिक्री गरेको छ। अब यो जाल भनेको त अब यो त अघि त हो नि त, फेरि भेट्छ नि त, होइन सर?
हो, अब छुट्टिने अरे। अब तपाईँ मन दह्रो बनाउनुहोस्, बलियो बनाउनुहोस्, तपाईँ पनि मर्दाको छोरा हो होइन।
एउटा त भेट्छ नि त।
अब तपाईँको श्रीमतीले तपाईँले जानी जानी पटक पटक धोका दिइसक्यो होइन, तपाईँ पनि फटा त अब फटाइ हो, घर जलाउने दुनियाँ दिवाना गर्नुभयो।
एकपल्ट सर दिनु त मेरो श्रीमतीलाई।
ल यहाँ बोल्नु, श्रीमती पनि छे, यहाँ दुइटै हो, तपाईँको जार पनि यहीँ आएको छ, ल कुरा गर्नु।
हजुर,
ल ए ल हेर्नुहोस् अब यिनीहरू ल बोल्नु बोल्नु
दिनु त श्रीमतीलाई।
बोला अरे।
हेर बुढी, तेरो लागि एउटा न एउटा म भेट्छु। म विदेशमा कमाउँदैछु, एउटा न एउटा म भेट्छु, तर मेरो छोराछोरीको लागि, तेरो छोराछोरी हो, हाँसो खुसीको लागि मैले बिन्ती गरेको, किन यस्तो साह्रो बोलेर नबुझ्छौ नबुझ्यौ?
भेट्छु होइन, भेटिसकेको छु भनेको होइन अस्ति 3-3वटा।
ओहो, माथि बाबा
छोराछोरीको हाँसो खुसीको लागि मैले बिन्ती गरेको,
छोराछोरीको लागि मात्रै हेरेको रहेछस् मलाई।
जग्गाको लागि
छोराछोरीको हाँसो खुसी तपाईँ मन पर्दैन। अब पेटमा 9 महिना पेटमा बोक्दा के सम्झेर बोकेर हिँड्यो, हुर्काउँदाखेरि के के सामान सम्झेर हुर्कायो, त्यो सम्झेर बच्चा पर्दैन छोरी।
त्यतिखेर हुर्काएको मलाई नै थाहा छ क्या, जसरी हुर्काएँ हुर्काएँ। अब त सानो छैन, सानो कोक्रोमा छोडेर हिँडेको छैन मैले।
अब त्यो सम्झेर बुढी, त्यो सम्झेर चाहिँ फर्किदिनु पऱ्यो बुढी। म गाउँ जोड्छु, मेरो छोराछोरीको हाँसो खुसी नखुसी कसरी भयो।
यो कुरा त धेरै
मलाई भन्दा धेरै माया होला तपाईँको छोराछोरीको, त्यो सम्झेर चाहिँ आइदियो न, तपाईँ बसिदियो न।
सबै दिन अलिक अलिक
कसरी के के सम्झेर हुर्कायो होला भने त
अलि लाइटपट्टि फर्किनु त, लाइट अनुहार अलिक तपाईँको प्रष्ट देखिएन, पछाडिको लाइटले हो।
त्यो सम्झेर मात्र
बुढाको भनाइ चाहिँ एकदम राम्रो छ है, राम्रो छ है, बुढाको भनाइ चाहिँ एकदम राम्रो छ है बहिनी है,
ठिक छ, छोराछोरीलाई के के सामान सम्झेर हुर्कायो त? ठुलो भएपछि कस्तो मान्छे बनाउने छ, हिसाबले हुर्कायो कि यो हिसाबले?
राम्रो छ है बुढाको भनाइ चाहिँ एकदम, यो भनाइ चाहिँ एकदम महान भनाइ हो है।
अब तिमीहरूकोसँग जाने बित्तिकै उनीहरूको जिन्दगीको हाँसो खुसी मेटिएछ, केटाकेटीको हाँसो खुसी मेटिएछ तिमीहरूकोसँग जाने बित्तिकै।
अब यत्रो रिस उठेको छैन अनि यत्रो, अरे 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 प्रेमजी रिस उठेको छैन यत्रो, यहाँ जार पनि अगाडि बसिरहेको छ, रिस उठेको छैन नि।
तर त्यो सम्झेर चाहिँ मैले बिन्ती गरेको अब यहाँ छुटेर गएपछि तेर्सोङ जिल्लामा चाहिँ म सूचना दिन चाहन्छु मिडिया मार्फतै, तेर्सोङ जिल्लामा फेरि पनि छुटेर पनि तेर्सोङ जिल्लामा क्याम्पको रहेर क्याम्पको लगेर बसोबास गरेछ भने फर्स्ट टेलिग्राम मेरो अन्धधुन्ध स्पोर्ट,
हस्।
अन्धधुन्ध स्पोर्ट भनेको बुढाबुढी छ,
अनि
त्यतिसम्मको पावरफुल छ मेरो मान्छेहरू।
थाहा छ, मैले देखेको पनि हो, देखेको पनि हो, त पावरफुल मान्छे देखेको पनि हो, नदेखेको होइन हजुर, नदेखेको होइन।
on the spot, on the spot गरेर सक्छु तपाईँ।
तपाईँकै दाजु त हो नि, मलाई दुईजनाको बिहे गर्छौ, म नानीको आमा म खोजिदिएर हिँड्छु भन्ने को भन्दा तिम्रो भन्दाखेरि खितितिति हाँसेर गाउँभरि कुदी हिँड्ने तिम्रै दाजु त हो नि। मेरो मैले के भनेको थिएँ र? आफ्नै दाजुलाई सोद्धा एकचोटि हो कि होइन, यो गोलुलाई के भनौ भनेर लु।
के भनेर घाँटी बेचेर मार्छु भन्यो, के भनेर गाई पार्छु भन्यो।
ला त्यो त मिल्दैन सर, क्यामेरा हेर्छ
छोराछोरीको हाँसो खुसीको लागि मैले बिन्ती गरेको बुढी, तिमी मेरो छोरीले।
होइन। मैले त अब मलाई धेरै कन्ट्याक्टको लागि तपाईँलाई नि त रिक्वेस्ट पठाएकै हो त, मैले त नपठाएको हो त फेसबुकमा।
तिमी आमासँग जाने बित्तिकै छोराछोरीको हाँसो सबै मिटिएछ, चाहना भरोसा इच्छा सबै मर्छ आमा नहुने बित्तिकै।
मैले त उहाँलाई रिक्वेस्ट पठाएको हो नि त, दाजु यस्तो नगर, हामी त यसरी कमाउने मान्छे हो भनेर
एउटा आमा हो तिमी, आमा भएर आमाको स्थानमा बसिदिनु पऱ्यो। छोराछोरी त्यस्तो छ बुढी, कस्तो रीतिले बरु केटै नपाउने जस्तो, आफूलाई केटी नपाउने जस्तो, त्यो तरिकाले त भएन नि त।
उसको दाजुलाई धेरै सम्झाएँ।
छोराछोरीको हाँसो खुसीको लागि तपाईँ मनमा छ छैन?
अझ यो त धेरै अगाडि सोध्नुपर्छ तपाईँले, त्यो दमिनीसँग लाग्नुभन्दा अगाडि नै आफ्नो बुढीको कुरा सुन्ने हो कि अर्काको कुरा सुनेर उफ्रिने हो तपाईँ?
लोग्मीसँग लागेको चाहिँ मैले तपाईँ सम्झाउनु, मेरो पनि समस्या
लु भन्नु त, त्यतिखेर पनि मै थिएँ, पुष्पाको कोठामा हुँदा पनि मै थिएँ, त्यही छेउमै थिएँ म। पालै पालो इमोमा कल गरेको छ, एउटाले इमोमा एउटाले फोनमा, एउटाले इमोमा एउटाले फोनमा गरेको होइन तपाईँहरू नि होइन। म त्यतिखेर माथि हरिसे लानु खोज्दाखेरि होइन भने होइन भन्नु लु।
त्यो लुम्बिनी
यो लाइभ टेलिकास्ट हो, तपाईँले यो ढाँट्नु पाउनुहुन्न।
टिम छैन।
हेर्नु तपाईँ मिडियालाई त मिडिया र छोरी मान्छेलाई खेलाउन होइन तपाईँको त यो त।
तपाईँ पनि म पनि होइन,
हेर्नु तपाईँले अन the spot भन्नुभयो कि तपाईँ त्यस्तो अन the स्पटको कुरा नगर्नु मलाई।
होइन तपाईँको छोरामा मैले तपाईँले म फोन गरेँ,
हो कि होइन लु भन लु, आफै भन, म पनि त्यहाँ थिएँ।
मैले तपाईँले म फोन गरेँ अरे
इमोमा गरेको छ एउटाले, एउटाले फोनमा कल गरेको,
के भन्छ एक श्रीमतीले भन्छ,
त्यो त होइन नि त नि।
के भन्छ? मैले
कुरा हो कि होइन? लु त्यो पुष्पाको कोठामा हुँदाखेरि म पनि त्यही त थिएँ।
ल फोन गर्यो के गर्यो गरेन आफ्नो ठाउँमा छ, त्यो भयो, त्यो सकियो।
उसको आफ्नो ठाउँमा छ, तर उसको दाजुले नि त त्यो भन्ने होइन नि त हामीलाई त।
अब बहिनी है, यो श्रीमानको चाहिँ एकदम है, अब उसको चाहिँ एकदमै यो ठुलो अब
छोराछोरीको लागि मैले छोराछोरीको लागि त मैले तिमी जाने बित्तिकै छोराछोरीको आशा खुसी सबै मेटिन्छ। के भनेर जन्मायो त, के भनेर हुर्कायो त? यो सम्झिदिनु पऱ्यो नि त। छोराछोरी त्यस्तो सानो छ, छोराछोरी ठुल्ठुलो भइदिएको भएदेखि ठिकै थियो।
ल
ल
अब यसो गर्नु नि त प्रेमजी।
छोराछोरीको लागि मैले बिन्ती गरेको,
होइन, अब ऊ पनि कुदो रहेछ मान्छे अलिअलि।
छोराछोरीको लागि त सम्झिनुपर्छ नि त। हिँड्नमा के भनेर पेटमा 9 महिना बोकेर हिँड्यौँ, हुर्काउँदाखेरि के सम्झेर हुर्कायौँ, अहिले यसरी हिँड्दाखेरि छोराछोरीलाई कस्तो असर पर्छ। मेरो लागि त म भेट्छु हेर्दैन केटी त कमाउँदैछु महिना 50 हजार हजुर। अनि स्याहारले पनि भेट्छ, यो भर्खरले नि हेर्दैन भेट्छ।
त्यो त भेट्छु।
बुढा छेउमै घरमै हुने बेला यसरी लगिन् भने तेरो अनुहार के उमेली तमुलीको अनुहार त त्यत्रो बालबच्चा भएको केटाकेटी भएको भने तिमीलाई स्पोर्ट होला लाग्छ त्यस्तो मानिसहरू।
ल हुन्छ, हेरौँ।
त्यत्रो केटाकेटी देखि देखि त आँखा भगवान् कहाँ के
भगाउने मैले त कहाँ भगाएको थिएँ त, म त आफ्नै संसारमा रमाइरहेको थिएँ। अब ठ्याक्कै युट्युबमा हालिसकेपछि अनलाइन त आउनु परेन।
रमाइलो बेलामा। हेलो सर, हेलो सर, यसलाई मेडिकलमा सर लानु, म सबै बेहोर्छु।
हजुर भन्नु न, मैले सुनिरहेको छु।
यसलाई लग्यो मेडिकलमा, यसले हरेक खाएको छ। यसलाई मेडिकलमा सर लानु, पुलिसलाई जतै परेको छ म बेहोर्छु। यसलाई जेलमा खापिदिन्छु म। त्यस्तोको अनुहार हेरेर त नपस।
हेर्नु, तपाईँले अन the स्पोट भन्नुभयो, यो युट्युबमा हाल्ने ठाउँमा अन the spot र मार्छु र काट्छु भनेर त बोल्नु त मिलेन नि त हजुर।
यसलाई सर मेडिकलमा लानु, मेडिकलमा।
तपाईँ आउनु न लु, अगाडि आउनुभन्दा पनि त आउनुहुन्न त।
तैँले अहिले के खाएको छ भन्नु? गाँजा खाएको छ कि गाँजा खाएको छ कि रक्सी खाएको छ?
म केही खाएको छुइनँ।
तैँले अहिले के खाएको छ भन् मलाई। तेरो आँखामा दिन्छु म।
तपाईँ धेरै सुन्नु न, तपाईँ धेरै नकराउनु। म तपाईँलाई फेसबुकमा रिक्वेस्ट पनि पठाएको थिएँ आजभन्दा धेरै 3-4 महिना अगाडि, खोइ रिक्वेस्ट एक्सेप्ट गरेको दाजु यस्तो होइन भनेर।
हो, म मेरो बुढी भगवान्ले के भनेर पठाएको छ नि?
अनि तपाईँसँग कन्ट्याक्ट गर्नु खोज्दा तपाईँ आउने नमान्ने, तपाईँ उफ्रेको उफ्रे गर्ने,
तेरो आँखामै दिन्छु म, तैँले के खाएको भन्।
के
घरि अब घरि दाइ पठाउने, घरि दाइलाई यसो गर उसो गर भन्नु लाउने।
तैँले के खाएको छ तैँले भन मलाई। तेरो आँखामै दिन्छु म,
अन्त तपाईँको गल्ती हो कि तपाईँको दाइको गल्ती हो थाहा छैन।
तेरो आँखामै दिन्छु म, तैँले के खाएको भन्।
हेर्नु, हरिसाईमा त उसँग उसलाई बोकेर हिँड्दाखेरि त हरिसाईमा त धेरै चर्चा पनि परेको छ हाम्रो, चर्काचर्की त छेर्कीसँग त।
ल यसलाई मेडिकलमा म दिन्छु पुलिसलाई। गाडी भाडा खाना सबै म सब दिन्छु। यसलाई मेडिकलमा ल, मेडिकलमा त्यसले किनेको खाएको छ, त्यसको आँखामै दिन्छु म।
लु यदि तपाईँले भेट्नु भएन भने चाहिँ के गर्नुहुन्छ त?
हामीले खाँदैन पहिला
लु मापसेमा भेट्नु भएन भने चाहिँ के गर्नुहुन्छ त? लु म ब्लड यहीँ दिन्छु, तपाईँले
भेट्दैन भने सबै म ल्याउँछु।
लु मेडिकलै गर्नु नि त। लु ठिक छ, मलाई लु मापसे नै छ, यताउति केही खाएको छ भने त थाहा पाउँछ नि त।
त्यस्तोको अनुहार हेरेर नपस्छ। त्यसले किनेको खाएको त्यसको आँखामै दिन्छु अघि हेर्दै।
ए हो र, तपाईँले त चौकी छिरे जस्तो सजिलो होइन त, म त खाएर हिँडेको छुइनँ त। कि थाहा छैन भने भन्नु, सबै तपाईँको श्रीमतीले भनेको छ मलाई। तपाईँ जस्तो खाएर हप्ता दिन
म खाएको बेला म त खाएको त म तेरो आँखा हेर्दै।
जस्तो छिरेर त्यो चौकीमा त पुलिसको कुटे खाएर छिरेको छुइनँ त म त। मैले त खाने नै रक्सी हो, त्यो भनेको गाडी थन्काएर खान्छु।
मैले खाएर
के गर्नु मैले त।
भोगेर त म चिनेको आँखामै, बुझे?
म त अब त्यो त्यति साह्रो कान पनि सुन्दिनँ कि।
तेरो आँखामा मैले चिनिसकेँ क्या, यस्तो खाएको छ भने।
हो,
ल अब अब
अब धेरै हेर्नु, धेरै हेर्नु, चर्काचर्की तपाईँ नगर्नु।
ल हेर भाइ, मैले भनेको छु।
तपाईँ अब मभन्दा अगाडि पनि धेरै, अब धेरैचोटि मैले मसँग भेट्नुभन्दा अगाडि धेरैचोटि डिभोर्स मागेको मान्छे रहेछ। उसले दिनु खोज्दा मायाले बोल्ने, ल ठिक छ अब जान्छु भनेर गइसकेपछि चाहिँ नगराउने त होइन त।
केटा जस्तो मेरो बुढी हो,
पालै पालो बोल्नु, पालै पालो, पालै पालो।
कहाँ उसले बोल्नु त, कहाँ मलाई दिन्छ त?
मेरो बुढीलाई कहाँ भन्दा कि रिपोर्ट कि
अब बोल्नु मौकै त दिँदैन उसले।
ल अब
एकछिन पर्खिनु ल, अब तपाईँ नबोल्नु ल।
छोडिदेऊ त्यो घरको कुरा, छोडिदेऊ त्यो विगत कुरा।
होइन होइन, विगतको कुरा होइन,
तिमीले नै तिमीले विगत कुरा निकाल्ने तिमीलाई अधिकार छैन नि फेरि।
त्यो त हो होइन,
छोराछोरीको हाँसो खुसीको लागि
उसको श्रीमान श्रीमती कुटाकुट गरो, हानहान गरो, त्यो तिम्रो सरकारको विषय होइन।
म हो कि, त्यो त हो कि।
अब कुरा गर, अब
अब एकछिन पर्खिनु न।
अब के गर्ने त्यो चाहिँ भन्नु।
अब चाहिँ लु भन्नु नि त,
6 महिना पनि के भन्छ आँखामा
अब चाहिँ तपाईँ भन्नु नि त, लु ठिक छ।
अब अब
अरूको आँखा हेर, यसको आँखा हेर, अरूको आँखा हेर, त्यो तपाईँको आँखा हेर, यसको आँखा हेर।
होइन, उसले खान्छ।
खानु मन पऱ्यो च्यातै
खान्छ नभन्नु न, नखाने खान्छ।
आँखा छ क्या त यसलाई यसलाई जागेको बनाउनु भने यसलाई अझै जागे आँखामा चिन्छु यसको। त्यस्तोको नगर बुढी हेर, अलिकति मात्रै तँलाई माया, मैले यता छोडेको छु क्या तँलाई 2-3 वर्षपछि मैले घेरेन भने मलाई भन्। मेरो भनाइमा मान मैले भनेको छु तिमीलाई।
अब एकछिन बोल, अब कुरा
त्यस्तो त्यसको आँखा हेर पहिला, अनि अर्को आँखा हेर।
ल कुरा गर बुढासँग,
कि तपाईँ त्यो त्यस्तो खाएको मान्छेको पुरै आँखा त्यस्तो हो।
अब एकचोटि कुरा गर। अब यहीँ तिम्रो फैसला हुने नहुने
अर्को आँखा हेरेर उसको आँखा हेर। त्यो तपाईँ यस्तै केटालाई मनपर्छ, यस्तै खानेहरू, यस्तो खानेको जिन्दगीमा पछि
यस्तै मन पर्यो त, यस्तैलाई बुढा देखाइदिएको होइन मलाई, जो जो छोरा मान्छे दिएको त्यो बुढा देखाउने। यस्तै मन पर्यो, यस्तैसँग जान्छु अब।
आँखा हेर। यो मान्छे तिर पहिला
के तिर्नु?
त्यो च्यापै हो, उहाँको च्यापै हो।
आँखा हेर भने,
मान्छे चिन्नु भन्दैछ उसले।
ए
छोराछोरीको लागि मैले किन लाग्छ तपाईँलाई बुढी?
आँखा हेर मान्छे चिन भनेको
छोराछोरीको हाँसो सबै मेटिन्छ त्यही कारणले। छोराछोरीको माया सबै
छोराछोरीको माया नहुने भए, छोराछोरीको माया नहुने भए बिहे गरेको 15 दिनदेखि बाध्य बाध्य छोराछोरी कसरी हुर्काएको छु भन्ने मलाई थाहा छ।
छोराछोरीको माया छ बुढी।
छोराछोरीको माया छ छैन?
हो तपाईँले भनिदिए बुढी मेरो भनाइमा मान।
हाम्रो सम्पर्कमा आउनु त खोजेको नि त, उयो मान्छे नि हो नि त आउने त।
त्यस्तो च्यापेको भनाइमा हिँडिस् भने तैँले उक्लेर बसेर पाउँछस् तैँले मेरो भनाइमा मान।
पाओस्, म दुःख पाए पनि मैले पाउँछु, सुख पाए पनि मैले पाउँछु।
अब यति भनेपछि
त्यस्तोमा नलाग बुढी, त्यस्तोमा नलाग बुढी। मैले चिनिसकेँ मान्छे कस्तो छ। मेरो बिन्ती छ, मेरो छोराछोरीको हाँसो खुसीको लागि तिमी आइदियौ। मैले यति तपाईँले बिन्ती मान्छेको लागि।
राख्नु नि त तपाईँले अब हाँसी खुसी राख्नु सक्नुहुन्छ होला त। म भए जस्तै गरेर हाँसी खुसी राख्नु पर्यो।
ल तपाईँहरू कुरा मिल्नु, बुढाबुढी कुरा गर्नु अलि नजिक।